साथीहरू, गुड मर्निङ एन्ड welcome छ मिक्स भ्लगरमा। टोयलेटको लाइन लागेर पटपट परेको छु। अनि बिहान बिहान पानी भर्ने कार्यक्रम चलिरहेको छ। अनि हिजो चाहिँ पानी परेको थियो, एकदमै ठुलो पानी। आज चाहिँ हल्का हल्का घाम लागेको छ है साथीहरू। अब चाहिँ हामी आफैले फलाएको सिमी तरकारीमा पकाउन गइरहेको छौँ है। यो चाहिँ राजमा सिमी हो। पख न तरकारी टिपु। ए राजमा सिमी खाने हो साथीहरू, भन न। राजमा सिमी को कसलाई मनपर्छ? हकुमानलाई मनपर्छ अरे, हकुमान हो नि यो। नमियन्सले त हनुमानलाई हगुमान भन्छ। एरिया पुरै सिमी छ है साथीहरू। राजमा सिमी, राजमा सिमी। त्यो मसिन मसिन नटिपै। धनियाँ पनि छ है साथीहरू। रातो कालो दाल पकाएको छ साथीहरू, मैले जानी पनि सकेको छु। अनि अघि बारीबाट टिपेको आलु सिमी पनि भुट्न गइरहेको छु यहाँ। साथीहरू, खानासाना खाएर लुगासुगा धोएर आइसकेको छु म कुवाबाट। साथीहरू, खानासाना खायौँ, त्यसपछि लुगासुगा अलिकति थियो धुनुपर्ने। अनि आज चाहिँ बिदा रहेछ स्कुल। नबियान्सी खेल्न गएको छ। अनि घाम मस्त लागेछ, त्यही भएर मैले लसुनहरू पनि यहाँ बाहिरै सुकाइदिएको छु। यो सुकेपछि यसको कभर निस्किन्छ, अनि त्यसपछि भित्र राख्नेछु। 2-4 दिन अझै सुकाउनु पर्छ होला राम्रोसँग घाममा। अलिअलि छ साथीहरू गाजर यहाँ, अनि एउटा गाजर चाहिँ उखुलेर खाऊँ है। खानुहुन्छ भने आउनु है साथीहरू। यहाँ यो गाजर चाहिँ कसरी फलेछ कि यहाँबाट यहाँ पुगेछ है। अलि ठुलो हेरेर रोप्छु है साथीहरू। हेरौँ है त मेरो किस्मत कत्रो ठुलो निस्किन्छ। वा साथी, हेर्न सक्नुहुनेछ कति ठुलो निस्कियो त गाजर। पुन्टे पुन्टे थियो, यो चाहिँ ठुलै रहेछ है त, ठुलो भइसकेछ। प्याज प्याज निस्की निस्की, प्याज पनि सिद्धिसकेको छ घरमा। अनि यहीँबाट दुई चारवटा उखुलिदिन्छु है भरेतिर तरकारीमा हाल्नलाई। अलि पात सुकेको सुकेकोहरू निस्की यार, निस्केन यो। निस्कियो भने निस्केन। घाममा सुकाइदिने छु है साथीहरू दुई चारवटा। अब हप्ता दिनपछि सबै नै उखुल्छु प्याज पनि। घाममा सुकाइदिउँ साथीहरू, अनि भरे भोलि तरकारीमा हाल्नुहुन्छ नि। यहाँ नि त्यो लसुनहरू सुकाइदिएको छु। अनि बिटरुट पनि उखुलिदिने छु है साथीहरू, हेर्न सक्नुहुनेछ। यसको चाहिँ अब चाना काटेर पाउडरै बनाउनु पर्ला जस्तो छ। ओ my God, यो झन् कति ठुलो। 1, 2, 3। कत्रो ठुलो रहेछ है साथीहरू, हेर्न सक्नुहुनेछ। चाना काटेर पाउडरै बनाइदिनु पर्ला। को कोलाई मनपर्छ बिटरुट भन्नु होला है। दुईटा। अनि यहाँ पनि छ है साथी। धेरै छैन, ऊ त्यो बिउ पकाउनलाई राखेको हो। अनि एउटा चाहिँ यहाँ छ, यो नि ठुलो छ है साथीहरू, निस्की। अनि यो भाँडामा रोपेको थिएँ साथीहरू, यहाँ एकदमै टाइट भयो। मसिनो मसिनो चाहिँ निकालिदिने छु, एक दुई झाङ चाहिँ छोडिदिने छु है छिप्पिनको लागि। यी पुन्टे कति क्युट, एउटा एउटा झिकेर खानुहुन्छ डेली। यी साथीहरू, बिटरुट र गाजर खानु पर्यो अब धोएर। ए साथीहरू, बिटरुट र गाजर खाने भए आउनु है। चुकुन्दर खाने भन्दा नि यसको कलरै कति राम्रो कि है। टेस्ट चाहिँ खासै मन पर्दैन मलाई।
रहेछ यो चाहिँ। गुलियो पनि रसिलो पनि। ल यी साथीहरू, बेलुकाको टाइम छ, बेलुका मतलब 4 बजिसक्यो। अब यसो प्याज उखुल्ने कार्यक्रम गर्नु पऱ्यो है, कति आउँछ हेर्नु होला। हो बना बना बना, मैले कहाँ कहाँ खन्छु त्यहाँ त्यहाँ देखाउँदैछ। यी साथीहरू, हाम्रो प्याज हेर्न सक्नुहुनेछ। देखिरहेको छस् नि? ल एकछिन रोकिदियो आउँछ।
ल।
ल साथीहरू, मेरो प्याज चाहिँ यति एक बाटा आयो।
मैले खाले।
अनि साथी छिटो छिटो नै निकालेँ है मैले अब, किनकि पानी पऱ्यो नि त।
मैले
अनि पूर्णिमा नि आइपुगिन्, उसलाई नि खन्न लाउनुहुन्थ्यो, यसो पानी परिहाल्यो यार, छिट्याउँदैछ अलिअलि। खन्नी खन्नी पूर्णिमा?
नखन्नी, अब बारी खन्या बारीमा